स्याम्पल सिम्पल भनेर हान, अनि त्यसपछि यहाँ आउँछ यस्तै यस्तै रेजुमे बनाए हुन्छ है।
स्याम्पल्स।
तर तिम्रो रेजुमेको अरू स्किल चाहिँ, अरू कुरा चाहिँ के हो भन्दाखेरि तिम्रो मेन पावर के हो कि होइन, तिम्रो सबभन्दा पावर के हो, एक्सपिरियन्स हो भने एक्सपिरियन्स, स्किल हो भने स्किल, प्रोजेक्ट हो भने प्रोजेक्ट, त्यो चाहिँ सकेसम्म भिजिबल माथि राख्ने गर क्या होइन। अनि एक पेज कि त दुई पेजकोमा टक्क मिलाएर टक्क देखाउने गर होइन। फोटोसोटो राखे नि हुन्छ नराखे नि हुन्छ, तिम्रो इच्छा। रेजुमे चाहिँ सिम्पल सिम्पल भयो भने मजाले काम चल्छ है, त्यस्तो झिल्के रेजुमेले जब पाउने भन्ने हुन्न।
तपाईँ चाहिँ रेज्युमेमा फोटो राख्नेपट्टि हो कि नराख्नेपट्टि हो?
म त फोटो राख्दिनँ यार, म त पहिला एकदमै नन फोटो गाई हो कि होइन। अहिले कन्टेन्ट बनाउनु थालेपछि मात्र मैले त्यो कन्टेन्ट बनाउनु थालेपछि अर्को एकाउन्ट बनाउनु पऱ्यो होइन, जी फोटो कहिले थिएन, केही पनि थिएन, सिधै कन्टेन्ट बनायो मैले, फोटोसोटो केही अपलोड गर्थिनँ मैले कहिले नि। अनि त्यो अर्को एकाउन्टमा एक दिनमै एकैचोटि मस्त भएको त्यो सबै फोटो ट्याक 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 छानेर अपलोड गरिदिएँ कि वान एट वान्स 7-8वटा फोटो जस्ट लेजिट देखाउनलाई।
दाइको कन्टेन्टको त्यो क्वालिटी पनि लास्ट लेभल भयो नि पहिलाको त्यो सुरुको तपाईँ फर्स्ट भिडियोमा त्यो उ गरेर हेर्नु त, त्यो क्यामेराको पोजिसन
म फर्स्ट भिडियोमा कस्तो थियो यार, अँ है कस्तो फर्स्ट भिडियो एकचोटि हेरौँ यार, तल स्क्रोल गर है, scroll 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 scroll,
लास्टै फनी हुन्थ्यो। 100 videos, 100 videos.
100 videos बनाउने हो दिनको दुईवटा तिनवटा हालेर म एक वर्ष पुग्नु अगाडि नै 300वटा बनाउने हो, 360। ए this है यो है, आमा म कस्तो, म त सानो के हो, म त बुढो भएछु कि क्या त्यसपछि, म त सानो देखिन्छु त।
भनेर हेरौँ है। बिल्डर प्याटर्नमा चाहिँ के हुन्छ
थाहा छ यो कन्टेन्ट बनाउँदाखेरि सिड होइन, म पुरै वियर्ड आउट थिएँ कि, पुरै के क्यामेराले खिचिरह, मैले बोलिरहेको छु, म के गर्ने कस्तो भइरहेको थियो कि, म एक्लै थिएँ रुममा होइन, म कोसँग बोलिरहेको छु, म किन बोलिरहेको छु जस्तो हुन्थ्यो कि।
यही फ्रेममा हेर्नु न, सक क्या, पुरै सक।
भन्दा यो चाहिँ अलिकति मोर कन्फिगरेबल हुन्छ कि, जस्तो make food order dot add cake गरेर केक हाल्न मिल्यो, डट
music हुन्थ्यो मेरो पहिला, अहिले त हुँदैन यार। किन हट्यो म्युजिक मलाई थाहा पनि
ओ।
एड मोमो हालेर मोमो हाल्न मिल्यो, यो केक।
छैन खासमा। सिड होइन, मैले सबै यस्तो यस्तो टपिक मात्र कभर गर्ने सोचेको थिएँ कि होइन, तर मलाई के आयो डिएममा, दाइ HTML कहाँबाट सिक्ने, दाइ यो कहाँबाट सिक्ने, अनि मैले चाहिँ अनि त्यस्तैमा नै राम्रो हुन्छ भनेर म त्यतैतिर जान थालेँ कि। मैले पहिला यस्तो
दाइको ब्लो अप हुन थालेको चाहिँ कहाँबाट हो?
ब्रो इन्टर
मेरो ब्लोअप हुन थालेको एपिआईको भिडियो हो यार, यो एपिआईको भिडियो मेरो वाइल्ड भएको। म साथीको बेमा गएको थिएँ, जयन्तीबाट फर्किँदै थिएँ होइन, इन्स्टाग्राम खोल्छु, मेरो 600 फलोवर थियो, इन्स्टाग्राम खोल्छु अनि यसो रिफ्रेस गर्छु, टुर्र 8-9वटा आइरहेछ कि, रिफ्रेस गर्छु फेरि रुर्र आइरहेछ होइन। म त साइको भइरहेछ, के भइरहेछ, म कन्सेप्टै थिएन नि त मलाई त ब्लो अप पनि हुन्छ भनेर। अनि यो भिडियो ब्लो अप भएर रहेछ, अनि एकछिनपछि 15 मिनट जस्तो पछि यसो भिडियोमा गएर हेर्छु, यो भिडियोमा 30,000 पुगिसक्यो होइन, अड्केको थियो यो भिडियो, अड्केको भिडियो हो कि यो।
कम्प्युटर साइन्समा
अनि 8-9 दिनपछि आफै बढ्यो, किन बढ्यो होइन। Bro thinks easy snippet, I am easy snippet bro.
Simple कन्सेप्टहरूलाई fancy word दिइरहेको हुन्छ है, अनि बुझ्न गाह्रो भएर।
यो हो एपिआईको भिडियो।
यस्तो तपाईँको स्टोरी भनौँ, मेरो पोइन्ट अफ भ्यूमा तपाईँको स्टोरी क्या, म मुस्ताङ जान लागेको थिएँ होइन, अनि त्यसपछि तपाईँको त अकाउन्ट हेरिरहेको थिएँ क्या, अनि आफूलाई यत्तिकै म रेडी थिएँ क्या, स्ट्यान्ड बाई होइन, मुस्ताङ गएर आएर बनाउँछु भने तपाईँको त्यति बेला ठ्याक्कै 600 फलोवर्स थियो है। अनि त्यसपछि मुस्ताङ जानुभन्दा 2 दिन पहिला 600 फलोवर्स थियो कि त्यस्तै कति थियो, 600-700 फलोवर्स थियो एक हप्ता कि त्यो बेला, एक हप्तै पहिला होला। अनि त्यसपछि मुस्ताङ जानु ठ्याक्कै एक दिन पहिला हेर्छु 3000 फलोवर्स पुगेको छ। ल दाइको कुन भिडियो भाइरल भयो भने मुस्ताङबाट फर्केर आउँदाखेरि त्यहाँ 14 कि 15,000 फलोवर्स थियो क्या दाइ।
ए मेरो कुदेको हो कि 10,000सम्म त गुतु तुतु तुतु कुदे हो कि। अनि उयो अनि एकछिन पछि होइन, यो डे वान हालेको 2 हप्तापछि डे वान भाइरल गयो होइन, पहिला एपिआई गयो, त्यसपछि डे वान गयो, अनि यो डे 5 पछि मैले बनाउनु छोडिदिएँ, म अल्छी हो गाइज होइन, त्यस्तै हो के गर्ने होइन।
एकदम क्रेजी बढ्दैन। सर 2 हप्ता भन्नुभयो? 2 हप्ता भन्नुभएको?
डे वान बनाएको लगभग 2 हप्तापछि बल्ल भाइरल गएको यो, नत्र अड्कै थियो 8-9 हजारमा। अनि पछि गएको हो कि मेरो एपिआई पनि पछि गएको हो होइन, तिम्रो केही पनि भर हुँदैन रहेछ कि पछि जान्छ।
2 हप्ता पनि जान्छ?
मैले यस्तो भिडियो पनि बनाएको थिएँ,
ए।
भाई रूम पे बैंडेड पड़ी है क्या?
ए, अँ।
नहीं नहीं, हुआ कुछ नहीं यार, प्रोडक्सन सर्भर पे ना डिलीट क्यूरी चला दी।
अब प्रोडक्सन सर्भरमा त डिलिट भन्ने कुरा लेख्नै भएन।
अनि यस्तो भिडियो पनि बनाउँथेँ मैले यार।
यसो फर्केर हेर्दा यस्तो हाँस उठ्छ नि।
ए अनि यहाँ चाहिँ यो पनि ब्लो अपै भयो यार, 1 लाख कटेको हो यो पनि। यो मैले तिमीलाई भनेको थिएँ नि यो गिटहब स्टुडेन्ट
यो भिडियो चाहिँ ब्याचलर्स पढिरहेको स्टुडेन्टहरू सबैलाई है, नेपालमा बसे नि बाहिर बसेर पढे पनि होइन।
तिमीलाई है त्यही हो मेरो ब्लोअप भएको।
ओके ओके।
अनि त्यसपछि चाहिँ मैले अहिले चाहिँ कति कुरा फिगर आउट नै गरिरहेको छु, मैले तिमीलाई नै भनेको थिएँ एकचोटि डिएममा।
हजुर।
ल हामी हेर्दै थियौँ यार सुजन माम, ए मैले तिम्रो यो भन्न लाथेँ, तिमीले यहाँ लेखेको टेक्स्ट छ नि, यसमा के के मिस्टेकहरू छ कि?
पुग्यो पुग्यो।
अब म मिस्टेक एउटा एउटा चेक गर्न झ्याउ लाग्छ भने च्याट जिपिटीमा जाने होइन, प्लिज फिक्स this भनिदिने, अनि त्यस्तै यस्तो ड्याममा पेस्ट हानिदिने, यसले फिक्स गरेर दिन्छ, अनि कपी पेस्ट हानिदियो है। यहाँ तिम्रो टाइपो साइपो के के छ न अलि च्याट जिपिटीले अलि अलि साइको खाले बनाइदियो भने चाहिँ मेक it, अब कस्तो चाहियो तिमीलाई त्यस्तै भनेर अनि टक्क बनाउन। अनि यत्रो धेरै लेख्न पर्दैन है। अघि विवेक कसकोमा अरे, विवेक होइन, विशाल, विशाल विवेकै हो, विशालकोमा थियो नि, छोटो छ नि होइन, छोटो छ नि, छोटो लेखे हुन्छ कि मान्छेले धेरै पढ्दै पढ्दैन।
विवेक के हो के अरे? यस, विशाल मोक्तानकोमा।
लोडर चाहिँ नाइस छ, म्यानुअल लोडर रहेछ, ल ठिक छ। अनि तिमीले यो राखेको यो कुराहरू नि ठिकै छ, अलिकति अलिकति हाइलाइट गर न यसलाई, अलिक ठुलो बनाऊ है, किनभने यही नै हो तिम्रो, तिमीले बेच्ने नै यही हो है, तिम्रो सेलिङ नै यही हो, अनि यसलाई ठुलो बनाऊ। अनि
त्यो ES6 mention गर्नुपर्छ होला र के लाग्छ
यो कुरा
ES6?
यो रेजुमेहरूमा चाहिँ कहिलेकाहीँ जब ऊ माग्दाखेरि चाहिँ लेख्नु ठिक हो होइन, जब रिक्वायरमेन्ट पनि ES6 लेखेछ भने रेजुमे नै ES6 लेखेर चिप्काउनु ठिक हो, यहाँ चाहिँ लेख्नु पर्दैन, किन लेख्ने है।
हजुर।
अब जाभा स्क्रिप्ट लेखेपछि भइहाल्छ, तिमीलाई वर्ड प्रेस नै आउँदो रहेछ। वर्ड प्रेस आउँछ भने चाहिँ वर्ड प्रेसको मान्छेहरूले चाहिँ युजली कुन प्लगइन आउँछ त्यस्तो त्यस्तो खोजिरहेको हुन्छ नि, तिमीलाई कुन खतरा खतरा प्लगइन आउँछ भने त्यो लेखिदेऊ है। रियाक्ट लेखे हुन्छ, रियाक्ट जेएस लेख्नु पर्दैन। वेब वर्क
यो ट्रान्जिसन ग्याप चाहिँ सबैतिर एक्जिस्टिङ रहेछ, अलिक मिलाउनुपर्छ त्यो चाहिँ।
उसको यो, तर उसको यो ऊ रहेछ कि एउटा, हेर न यो कस्तो मिलाएर राखेकोले टक्क घेरेको रहेछ कि साइड साइडमा इमेल र यसले